काठमाण्डौ उपत्यकाको उत्पत्तिको कुरा गरिदिनुहोस् न।
अब काठमाण्डौ उपत्यका चाहिँ एउटा पोखरी जस्तो अहिले चाहिँ पोखरा भन्छौँ नि हामी, त्यो पोखरीबाट पोखरा भनेका हौँ। त्यो पोखरीमा चाहिँ फेवा ताल छ नि, त्यस्तै यो पनि ताल थियो टन्नै चार चार। अब यहाँ चाहिँ वंशावलीको कथा भन्नु हो भनेदेखि त बौद्ध वंशावलीमा चाहिँ के लेखेको छ भने त्यो तालमा चाहिँ अब मान्छे त थिएनन् त्यहाँ, ताल त ताल पोखरी थियो। अनि त्यो चाहिँ कथा चाहिँ बौद्ध वंशावली हेर्ने हो भनेदेखि उता चिनबाट चाहिँ त्यो एउटा तरबार लिएर त्यो चाहिँ मञ्जुश्री भन्ने आए। आएर त्यो गल्छुँडो छ नि हाम्रो चोभारको गल्छुँडो, त्यो चोभारको गल्छुँडामा चाहिँ दुलो पारिदिए, फोरिदिएर पानी चाहिँ निस्क्यो। निस्किसकेपछि अनि बिस्तारै बिस्तारै बस्ती चाहिँ छेउछेउमा छेउछेउमा बस्दै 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 पानी निक्लेपछि चाहिँ यहाँ पनि बस्न थाले हो कि। अब माथिल्लो बस्दा चाहिँ अब पानी निक्लिँदा आउँदैमा त अब यताको पानी यताको पानी यताको पानी यता अनि नदी बन्यो नि त। यताको पानी अब बल्खु भयो, यताबाट विष्णुमती भयो, उताबाट चाहिँ के अरे इशान दिशाबाट बागमती भयो, पूर्व दिशाबाट हनुमन्ते भयो है। यी खोलाहरू आएर यहाँ मिसिएपछि यी खोला भए त्यही अब पानी चाहिँ सुक्दै जाँदा हुँदै यी खोल्से पार्दै गए, दिक्ले आयो नि त पानी त। अनि आएर त्यहाँबाट चाहिँ भएको भन्ने कथा त्यो मञ्जुश्रीको कथा छ। यता चाहिँ अर्को वंशावली छ, त्यो वंशावली चाहिँ के भन्छ भनेदेखि यता चाहिँ कृष्णका सन्तान यहाँ आए, अनिरुद्ध आए। अनि यो पोखरीमा खेल्दै थिए। अनि त्यहाँ चाहिँ त्यो पोखरी खेल्दा हुँदैमा अनि त्यहाँबाट उनीहरू ती गोपालीहरूले नै त्यो के अरे हाम्रो कृष्णकै अनिरुद्ध उषाहरूको चाहिँ यहाँ क्रीडा गर्थे पोखरीमा, र उनीहरूले नै त्यो खोलेर चाहिँ यहाँ बस्ती बसाएका हुन्। र पहिले चाहिँ यहाँ चाहिँ गोपालीहरू नै आएर बसेका हुन् पहिले चाहिँ भनेर चाहिँ त्यहाँ भने चाहिँ गोपालीहरू चाहिँ यता यता के अरे गोपाली भन्ने यहाँ हाम्रो थानकोटतिर पनि छन्, यतापट्टि त्यो के टिस्टुङ पालुङमा पनि तिनीहरू छन्। त्यो पहिले आएर बसेका हुनाले भनेर त्यहाँ लेखेको छ। अब त्यो पहिले चाहिँ यसको नाम पनि चाहिँ के थियो भनेदेखि त्यो यो अहिले नेपाल नाम त पछि भयो, त्योभन्दा अगाडि चाहिँ सत्यवती भन्ने अनि के के त्यस्तै भन्ने हुँदै है, कलौ नेपालीका पुरी भन्छ क्या। कलियुगमा चाहिँ नेपाली भयो, सत्ययुगमा चाहिँ यस्तो यस्तो नाम थियो, यस्तो नाम थियो भनेर सत्यवती हाम्रो यहाँ चाहिँ यो तपोवन यस्तै यस्तै नाम राखेका थिए। अनि त्यसपछि चाहिँ यसको नाम चाहिँ नेपाल चाहिँ भएको त्यो पछि। अनि त्यो नेपाल आएका गणहरू आएपछि यो नेपाल नाम रह्यो। र यो कैयौँ कैयौँ हजार वर्ष लाग्यो पानी चाहिँ यहाँबाट फुटेर गइसकेपछि बस्ती बस्नु त सबै समय लाग्यो नि त, सयौँ वर्ष नभइकन त त्यो त पानी त फुटेर गएन। त्यति लाग्दा आउँदैमा अब अहिले आउँथे माथि खन्न आउँदैमा तल कालीमाटी आउँछ, कालीमाटी नाम पनि छ यहाँ। त्यहाँ अघि अघि चाहिँ त्यो कालीमाटी खनेर यहाँ मल हाल्थे। अहिले त्यो छैन। अब बस्ती के अरे खेतीपाती पनि छैन अहिले त, बारी नै छैन, खेती नै छैन, अब सबै घर भए। त्यस बेलामा त खाली थियो जग्गा। अनि त्यो माटामा चाहिँ त्यो पातको डाम ठ्याक्क देखिन्थ्यो क्या, त्यो माटो फक्क निकाल्दा पातको डाम, किनभने त्यो रुखका पातहरू त्यहाँ गएर त्यो डाम चाहिँ माटोमा बसे, पात त माटै मिलिगयो, पातको त्यो डाम चाहिँ त्यस्तो रह्यो, त्यस्तो देखिन्थ्यो। त्यस कारणले यो चाहिँ वरिपरिबाट चाहिँ जङ्गल घट्दै घट्दै गएर मान्छे बस्दै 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 गएर अनि त्यहाँबाट चाहिँ अब पछि चाहिँ अब जब निक्लिसकेपछि त अब भन्छन् अब हाम्रो बागमती र विष्णुमती पहिले चाहिँ सङ्गम कहाँ भएको अरे भने इन्द्रचोकमा।
इन्द्रचोक।
इन्द्रचोकमा त्यहाँ इन्द्रचोकमा एउटा चाहिँ यसो खोपो जस्तो छ कि त्यहाँ चाहिँ यसो परालको मुर्दा बनाएर अहिले पनि पोल्दैछन्। किन त्यो पहिले त त्यही दोभानमा घाट त्यही थियो पोल्ने, त्यो चाहिँ त्यो पोलेको कारण के भने त पहिले घाट त्यहाँ थियो होइन, त्यहाँ भैरवको मूर्ति छ त्यहाँ हगि, त्यो भैरवको मूर्ति छ त्यहाँदेखि यतापट्टि चाहिँ कुनामा चाहिँ एउटा धुलो कुनो छ, त्यहाँ चाहिँ नेवारको कुन दिन चाहिँ हो अनि मुर्दा पोल्छन् अहिले परालको बनाएर क्या, परालको बनाएर मुर्दा पोल्छन्। त्यो चाहिँ त्यहाँ चाहिँ त्यो नदीको सङ्गम घाट मान्छे पोल्ने ठाउँ त्यो थियो भनेर यो चाहिँ एउटा परम्परा अनुश्रुति आएको छ। त्यस कारणले अत यो बस्ती बस्नु पनि त पहिले आएर त तिनै हामीले अघि भनेका त्यो कोलीहरू नै यो बागमती र विष्णुमतीको किनारमै बसे। किन अन्त पानी नभएको ठाउँमा त बस्न मिल्दैन, किनभने पानी त त्यस बेला त होइन, इनार खन्नुभन्दा अगाडि त खोलाको पानी खान्थे, अनि त्यहाँबाट चाहिँ पछि इनार खन्न थाले। अनि त्यसको नाउँ चाहिँ कोली भनेर त्यहाँ भन्छ, अहिले पनि छ, दक्षिण कोली उत्तर कोली, केलटोल भन्छ अहिले। त्यो त्यही कोलीबाट केलटोल भयो। दक्षिण कोली भनेको डङ्गो के अरे त्यसलाई चाहिँ दक्षिण कोलीको पनि डङ्गोल भनेर चाहिँ थर छ नि, त्यही डङ्गोल चाहिँ तिनी कोली हुन् भनेर अहिले डङ्गोल थर चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ महर्जन डङ्गोलहरू यिनीहरू चाहिँ त्यो तिनैको बस्ती चाहिँ पहिले बसेको त्यहाँ त्यो ठाउँ चाहिँ यो काठमाडौँभन्दा मरुटोलदेखि यतापट्टि तलतिर चाहिँ त्यो डङ्गोलहरू त्यहाँ दक्षिण कोली ग्राम भनेर डङ्गोल भएको
काठमाडौँ उपत्यकाको जुन बस्ती बस्न थाल्यो त्यो हो र पशुपतिसँगको नाता चाहिँ सम्बन्ध चाहिँ कस्तो छ, के छ,
सम्बन्ध। अब त्यो चाहिँ पशुपतिको कुरा चाहिँ त अब हामीले वंशावलीबाटकै आधार लिनुपर्छ, किनभने वंशावलीमा के लेखेको छ भनेदेखि निपहरू गणहरू र अब गौतम ऋषिले निपगणलाई लिएर आए। गौतम ऋषि र निपगण सँगै पसेका यहाँ काठमाडौँमा नेपालमा। अब त्यो निपगण यहाँ पसिसकेपछि त्यस बेला गण थिए र निप यहाँ आयो, आउँदा आउँदैमा त ती गण भएर रहेनन् होला। अब हामीले थाहा पाएको चाहिँ यहाँ बसमा राजै भएका छन्। अब यहाँ राजा भएपछि उनीहरू त्यो गौतम आश्रम भन्ने पनि पाइन्छ यहाँ क्या, गौतमको आश्रम भनेर, गौतमको आश्रम, भरत आश्रम, गौतम आश्रम। अब हाम्रो चाहिँ त्यो गण्डकीको किनारमा पुल आश्रम, पुलस्त्य आश्रम त्यहाँ पुराणमा लेखिएको छ, गण्डकीको किनारमा भागवतमै लेखिएको छ। अनि यहाँ पनि यहाँका शिलालेखहरूमा पनि भरताश्रम, गौतम आश्रम भनेर गौतमको आश्रम, भरताश्रम भन्ने ठाउँ ठाउँको नाउँ त्यहाँ छ त्यस बेला। अनि त्यो चाहिँ त्यो निपबाटै चाहिँ निप भनेर निप आल, निपले को चाहिँ टेरिटोरीभित्रको जग्गा उनीहरूले आफूलाई आफ्नै कब्जा गरेको जग्गा, उनीहरूको राज्य भनौँ न चाहिँ नेपाल भयो निपबाट। त्यो चाहिँ अब ऐतिहासिक कालको कुरा भयो। त्यो चाहिँ पछि चाहिँ त्योभन्दा अगाडि चाहिँ उनीहरू के के भनेर नाउँ थिए, त्यो धार्मिक नाउँ थिए। अनि त्यो निप यहाँ गणराज्य भएपछि अनि त्यहाँबाट उनीहरूका चाहिँ त्यो गोठ हुन्थे त्यस बेला त सबैका ऋषिमुनिका पनि हुन्थे, राजाका पनि हुन्थे गोठ ठुल्ठुला। त्यो गोठमा चाहिँ जाँदा हुँदैमा के कथा छ भनेदेखि त्यो चर्दै चर्दै गाई जाँदा हुँदैमा त्यो उसमा
गौचर
जहाँ पशुपति छ अहिले, त्यो पशुपति भएको ठाउँमा चाहिँ चर्दा हुँदैमा त्यो गाईले चाहिँ त्यहाँ चाहिँ दुधले त्यो थुनले दुध चुहाउन थाल्यो अरे क्या, दुध चुहाउन थाल्यो। अनि सधैँ चुहाउनु त्यसरी दुध चुहाउनु थाल्दा हुँदाखेरि गोठालाहरूले के रहेछ भनेर खनी हेर्दा हुँदैमा चाहिँ त्यहाँ ज्योति देखियो। ज्योति भएको त्यो कसमा त्यहाँको के भन्छ त्यसलाई, होइन जो
ज्योतिर्लिङ्ग।
पृथ्वीबाट निक्लिनेलाई के भन्छ? आगोलाई निक्लिने के भन्छ?
ज्वाला।
ज्वालामुखी फाट्छ नि पहाडमा, जस्तो हलेसीमा चाहिँ छ त्यो ज्वालामुखी फाटेर त्यो महादेव लिङ्ग भएको त हो नि। त्यो जो त्यो लिङ्गहरू छन् नि, त्यो ज्वालामुखीका ती पग्लिएका चिन्ह हुन्। अहिले हो हामी त्यसलाई लिङ्ग भन्छौँ त होइन, त्यस बेलामा त ज्वालामुखी फुटेर बनेका नै हुन्। त्यस्तै ज्वालामुखी त्यहाँ चाहिँ फुटेको हुनाले त्यो लिङ्ग त्यहाँ भेटियो। त्यसमा त्यो खनेर हेर्दा त्यो अब कसैले त्यहाँ के भन्छन् भनेदेखि त्यो ज्वाला आगै निक्लियो, अनि त्यसपछि त्यसलाई छोप्नका लागि ढुङ्गाको चाहिँ त्यो मूर्ति बनाएर राखियो भन्ने पनि छ है। अनि बनाएर राखियो। अनि त्यो अहिले कुनेको मूर्ति त पछि कुनेको नै हो, पहिले त लिङ्गै राख्यो होला तिनीहरूले, पछि पछि कुनेको मूर्ति हो। चारवटा मुख भएको पशुपति छ। अनि त्यो त्यहाँ त्यो खनेर हेर्दा भने त्यो लिङ्ग राखे, अनि लिङ्ग पछि पछि कुँदेर मूर्ति राखे। त्यो मूर्ति राखेपछि त्यो त्यही नृपहरूकै पालामा त्यो भएको हो। अब यो चाहिँ कति समयमा भयो होला भन्दा हुँदैमा ठ्याक्कै जनकपुर यो मिथिला प्रदेश छ नि, मिथिला प्रदेशमा पनि त्यस्तै एउटा कथा छ। त्यो कस्तो कथा छ भन्नु होला भनेदेखि उता भारतको चाहिँ यो ब्रह्मावर्त सरस्वतीको किनारमा ब्रह्मावर्तमा चाहिँ एउटा यिनै गौतम ऋषि रघुगणका छोरा भनिएको छ। यी गौतम ऋषिले अनि त्यसलाई त्यो अग्नि चाहिँ लिए, अग्निले मुखमा लिएर ती के अरे विदेह भन्ने चाहिँ राजालाई, राजा के भनौँ त्यो मान्छेलाई उसले लिएर आए। उनीसँग।